आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु। म प्रस्तुता आनन्द कोइराला यहाँहरूलाई स्वागत गर्दै आजको श्रृङ्खला हामीले यो गैर आवासीय नेपाली संघमा नयाँ पुस्ता र पुराना पुस्ताको प्रवेश यसको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। यसको औचित्य, यसको चाहिँ विभिन्न क्रियाकलापहरूको बारेमा निकै नै चासो रूपमा हेरिन्छ र यो चासोमा नयाँ पिँढीको प्रवेशलाई कसरी हेरिन्छ त अथवा कस्तो खालको पिँढीहरू प्रवेश भइरहेको छ भन्ने विषयलाई आज हामीले उठान गर्ने जमर्को गरेका छौँ। यो कार्यक्रम हामीलाई सिप भोइस इन्टरनेसनल कलिङ कार्ड जापानबाट नेपाल लगायतको विश्वभरिका मुलुकहरूमा सस्तो र राम्रो सुविधासहितको यो फोन गर्ने कलिङ कार्ड, यसबाट चाहिँ एक महिना टिभी च्यानल पनि हेर्न मिल्छ। एकचोटि रिचार्जमा एक महिना वर्ल्ड अन डिमान्डको मोबाइलबाट टिभी च्यानल हेर्न मिल्ने र तपाईँको नेपालको मोबाइलमा ब्यालेन्स पनि ट्रान्सफर गर्न मिल्ने सुविधासहितको सिप भोइस इन्टरनेसनल कलिङ कार्ड र जापान लगायतको विश्वभरिका मुलुकमा यो नेपाली हिन्दी टिभी च्यानलहरू हेर्न मिल्ने world on demand TV channel, यसको यो दुईटा सिप भोइस इन्टरनेसनल कलिङ कार्ड र वर्ल्ड अन डिमान्ड टिभी channel, यसका लागि यहाँले 08041563715 08049496383 मा सम्पर्क गर्न सक्नुहुन्छ अथवा भाइबरबाट पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो दुईटा सिप भोइस इन्टरनेसनल कलिङ कार्ड र वर्ल्ड अन डिमान्ड टिभी च्यानलको प्रायोजन आजको श्रृङ्खलामा आज हामीले दुईजना अतिथिलाई निमन्त्रणा गरेका छौँ। यसमा हुनुहुन्छ जापानको गैर आवासीय नेपाली संघ जापान एनआरएनए जापानको 2011 देखि 13 को अध्यक्ष भइसक्नुभएका ओम गुरुङ, जो उहाँ अहिले एनआरएनको आईसीसी सदस्य समेत हुनुहुन्छ र अर्को अतिथि हुनुहुन्छ गैर आवासीय नेपाली संघ जापानको कान्तो क्षेत्रीय समितिको भर्खरै सम्पन्न अधिवेशनले संयोजक जसलाई तोकेको छ उहाँ नवीन निउरे आजको हाम्रो श्रृङ्खलाको अतिथिहरू हुनुहुन्छ। यहाँहरू दुईजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
नमस्कार, धन्यवाद।
हजुर, सबैभन्दा पहिला म नवीन सरलाई स्वागत गर्छु र बधाई पनि दिन्छु, तपाईँ संयोजक हुनुभएको छ नयाँ कार्यकलापको लागि, होइन?
धन्यवाद।
हजुर
म यही कार्यक्रमबाट सम्पूर्ण कान्तोवासी दाजुभाइ दिदीबहिनी अग्रजहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हजुर
मलाई जुन सहमतिबाट कान्तोमा ल्याउनु भयो त्यसको लागि सर्वप्रथम त म सम्पूर्ण कान्तोवासीलाई धन्यवाद दिन चाहन्छु।
हजुर। तर त्यति सजिलो त चयन हुनु भएन नि, होइन? तपाईँको क्षेत्रीय समिति गठन हुन पनि निकै पो हानाथाप भयो के अरे, कतिको सजिलो भयो, कस्तो भयो अधिवेशन, थोरै बताइदिनुहोस् न।
एउटा यो प्रक्रिया हो।
हजुर
जुनसुकै संस्थामा पनि मान्छे आकाङ्क्षीहरू आउनु भनेको यो संस्थाको लागि राम्रो कुरा हो जस्तो लाग्छ, किनकि त्यो संस्थामा केही देखेर नयाँ मान्छेहरू आउनु खोज्छ नि, त्यसलाई चाहिँ म पोजिटिभ वेमा लिएको छु।
हजुर हजुर।
जस सहमतिमै पुग्यो फाइनल्ली, त्यसको लागि सहमतिको पहल गरिदिनु हुने सम्पूर्णलाई यहीँबाट मैले धन्यवाद दिन चाहन्छु।
तपाईँलाई नै जोडिहाल्छु म। खास चाहिँ यो युवा तपाईँ एकदम भर्खर अहिले 26-28 वर्षको उमेरको हुनुहुन्छ, होइन? खास चाहिँ एनआरएनमा के छ तपाईँले देख्नुभएको, के छ यसमा, युवाहरू किन आबद्ध हुने, छोटकरीमा बताइदिनु।
युवाहरू भनेको काँचो माटो हो, जुन माटोबाट हामीले विभिन्न रूप निकाल्न सकिन्छ।
हजुर
त्यस्तै युवाहरू भनेको ज्ञानको भण्डार हो।
हजुर
युवाहरू एकै ठाउँमा धेरैजना भयो भने सबैको आइडियाहरू आउँछ, कलेक्टिभ इन्फर्मेसनहरू हुन्छ।
हजुर
त्यो चाहिँ हाम्रो मूल नारा छ नि, नेपालीका लागि नेपाली।
हजुर
त्यसको लागि चाहिँ समृद्ध नेपालको लागि चाहिँ परिकल्पना गर्न हामी सकिन्छ।
हजुर। अब म फेरि ओम सरलाई स्वागत गर्न चाहन्छु।
हजुर
अनि तपाईँको कार्यकालमा उहाँको एनआरएनमा प्रवेश भएको रहेछ। खास चाहिँ नयाँ पिँढीको प्रवेशले एनआरएनलाई, यो एनआरएन जुन अभियान भन्नुहुन्छ त्यो अभियानमा के परिवर्तन हुन्छ, के फरकपन आउँछ?
हजुर। अवश्य पनि कुनै पनि संस्था होस्, कुनै पनि राष्ट्र होस्, कम्युनिटी बिल्डिङ होस्, चाहे जुनसुकै कुराहरू पनि कुरा गर्नु पर्दाखेरि न्यू जेनेरेसनहरू त जहिले पनि आउनुपर्ने हुन्छ होइन।
हजुर
न्यू जेनेरेसनहरू आउने क्रममा एउटा इन्ट्रेस्ट राख्नु, चाहना राख्नु त्यो एकदम स्वागतयोग्य कुरो हो।
हजुर हजुर
किनभने कुनै पनि कुराहरू त अब अहिलेको झन् नेपाल जस्तो देशको लागि त अब नेसन बिल्डिङमा त यङ जेनेरेसनहरू एकदमै अपरिहार्य र सहभागिता चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
हजुर
त्यो हिसाबले पनि त्यो चासो राख्नु र आउनु, त्यसरी सहभागी जनाउनु एकदम राम्रो कुरो हो।
हजुर, जस्तै प्रवेश चाहिँ भयो, तर प्रवेश चाहिँ कुन चरणबाट कसरी प्रवेश गर्ने त? अब के गर्ने उहाँहरूले, नयाँ पिँढीले के गर्ने, आएर कसरी काम गर्ने?
त्यो चाहिँ इम्पोर्टेन्ट विषय हो, किनभने पहिलो कुरो त नयाँ पिँढीहरू आउँदाखेरि अघि उहाँले संयोजकजीले भने जस्तो काँचो माटो हुनाले र नलेज लिएर आएको भन्ने हुन्छ।
हजुर हजुर हजुर
कतिपय कुराहरू कुनै फिल्ड हेरेर पनि हुन्छ, अब उहाँहरूको विभिन्न सेक्टरमा दक्षता हासिल गरिसकेका पनि हुन्छन्।
हजुर
यङ इन्टरप्रेनरहरूको एउटा पार्टिकुलर सब्जेक्टमा यही विषयमा मात्रै भन्ने हुँदैन होइन।
हजुर
अब एनआरएनए संस्था यति ठुलो संस्था हो, यो त यो महासागर हो, जहाँ चाहिँ बुद्धि भएकोहरू पनि चाहिन्छ, पैसा भएकोहरू पनि चाहिन्छ होइन।
हजुर
त्यसपछि गएर हामीलाई मास पनि चाहिने हुन्छ होइन, सपोर्ट, सद्भाव र माया गर्ने सबै क्षेत्रका मान्छेहरू चाहिने हुन्छ।
हजुर
त्यसमा चाहिँ युवा पिँढीहरू त झन् एकदमै मेजर कुरा भयो। त्यो एउटा प्लेटफर्मलाई युज गर्ने पनि हो, फेरि त्यो एउटा अवसर पनि हो युवाहरूको लागि, किनभने हामी यस्तो चरणमा छौँ कि कुनै पनि मानिसले सिक्दै गर्दै जाने हो कि होइन, डुइङ बाई लर्निङ हो।
हजुर
त्यो भए हुनाले उसले त्यहाँ सिक्ने अवसरहरू पनि पाउँछ र अनुभव गर्ने अवसर पनि पाउँछ होइन।
हजुर
र आफूले आफू त्यसलाई चाहिँ कसरी ढाल्ने भन्ने कुरा पनि त्यो एउटा परीक्षण पनि हुन्छ, प्लस कम्युनिटीलाई एउटा त्यो परीक्षण गर्दा गर्दै पनि उसले केही न केही चाहिँ दिइरहेको हुन्छ, त्यो पनि एउटा अवसरको रूपमा हेर्नुपर्छ।
हजुर। समय र पैसा नै बर्बाद हुने संस्था हो।
एक्ज्याक्टली,
नयाँ पिँढीले कसरी धान्न सक्छन् त, कसरी काम गर्ने?
त्यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। सबभन्दा ठुलो कुरो त तपाईँले के दिन सक्छ तपाईँले डिटरमाइन गर्नु पर्यो होइन।
हजुर
र यो संस्था तपाईँले भनिहाल्नु भोलिन्टियर संस्था भइकन पनि हामी कस्तो चरणमा छौँ र यो संस्थाको थिम के हो त भन्दाखेरि भोलिन्टियर गर्दा गर्दै पनि तपाईँले नेसन बिल्डिङलाई कसरी चाहिँ नि तपाईँले एसिस्ट गर्न सक्नुहुन्छ होइन, र त्यो कुराहरूलाई कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने यो संस्थाको मेन भावनाले तपाईँहरू अब संस्थामा लागिसकेपछि के हुन्छ भने तपाईँ हिन्डुल गर्नुपर्ने हुनसक्छ होइन।
हजुर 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 पर्यो हजुर, पुरै समाज सेवै गर्ने भनेपछि हजुर
तपाईँले चाहिँ नि अब यसमा चाहिँ समाजसेवा गर्ने हेतुले हिँडिसकेपछि र अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टर के हो भने हाम्रो नेपाल अहिले यस्तो चरणमा छ है कि हामी एउटा डेभलपिङ फेजमा पनि यति लो लेभलमा छौँ कि सिटामल गभर्मेन्टले नबाँडेर एनआरएनले लगेर बाँड्नुपर्ने हुन्छ होइन।
हजुर
भूकम्प जाँदाखेरि गभर्मेन्टको एप्रोचहरू नपुगेर एनआरएनहरूले कम्बल लगेर बाँड्नुपर्ने भएको छ, चौचौ लगेर बाँड्नुपर्ने भएको छ।
हजुर
त्यो एनआरएनहरूले त्यो पैसा कहाँबाट ल्याउँछ भन्दा तपाईँ हाम्रो पकेटबाट कलेक्सन गरेर लगेको हो भनेर इन the sense के भयो भन्दाखेरि चाहिँ अब पैसा पनि खर्च हुन्छ अनि दिनुपर्ने बाध्यता पनि हुन्छ होइन, दिन पनि मन लाग्छ।
हजुर समय पनि पर्यो। हजुर
त्यो भए हुनाले रिसोर्सेसहरू चाहिँ अलिकति दह्रो भएर हिँड्नु चाहिँ पर्छ कि जस्तो मलाई लाग्छ होइन। तर कतिपय फ्याक्टरहरूमा त्यो सबै कुरा त्यहाँ त्यो चाहिँ नहुन सक्छ।
हजुर हजुर। मैले नवीन सरलाई अलिकति यही प्रश्न राख्छु, तपाईँहरूले आएर आउनको लागि चाहिँ तयारी कसरी के के गर्नुभएको छ तयारी?
मेन चाहिँ टाइम कति दिन सक्छ।
हो, समय।
अब खर्च कुरा गर्ने हो भने विदेशमा छौँ हामी, each and every second is call to money,
Time is money, time is money. हजुर
time is money छँदैछ त्यो।
हो,
अब कस्तो भयो भनेपछि समाजसेवा गर्दा टाइम जान्छ, त्यो टाइम हामीले काममा युज गऱ्यो भने त मनी आउँछ नि।
समय
त्यसको लागि चाहिँ आफूसँग इच्छा शक्ति हुनु पर्यो मेन।
हजुर,
म केही गर्छु, म समाजको लागि केही गर्छु भनेर आफू मेन्टली प्रिपेयर,
यसकारण गर्छु पनि भन्ने चाहियो,
यसकारण गर्छु भन्ने इच्छा शक्ति भनेपछि सबै हुन्छ जस्तो लाग्छ।
त्यो पनि चाहियो। हजुर, तपाईँ चाहिँ कतिको प्रिपेयर भएर आउनु भएको छ?
म चाहिँ समाजको लागि केही गर्छु। अब स्टार्टिङदेखि नै अब म कोही कोही पनि पहिला नै सबै जानेर बुझेर आएको त हुँदैन, यहीँबाट केही सिक्दै गर्दै जाने हो।
हजुर
अब मेरो केसमा अब हामीले लास्ट इयर योभन्दा अगाडि कार्यक्रममा म सचिव भएर पनि काम गरेँ। अब त्यो कामहरू जस हामीले राम्रै काम गरे जस्तो लाग्छ।
जस्तै तपाईँ खान्तोमा भनौँ न एउटा क्षेत्रीय समितिमा बसेको एउटा जिम्मेवार कुन एउटा पदमा बस्नुभएको हिसाबले मैले सोध्नु पर्दाखेरि केन्द्रको जस्तै एनसिसीले गर्ने काम र तपाईँहरूले काम गर्ने काम पनि प्रकृति पनि फरक हो।
हजुर, लगभग फरकै हुन्छ। हाम्रो चाहिँ हाम्रो खास
हजुर, के के गर्नुभयो तपाईँ? 3 कार्यकाल लगभग बस्नुभयो होइन, के के गर्नुभयो त काम
हजुर, हाम्रो यो खास एनआरएनको ब्यानर छ नेपालीका लागि नेपाली भन्ने छ।
नेपाली?
अब हाम्रो यो क्षेत्रीय कमिटी भनेको नर्मल्ली जापानमा हुने समस्याहरूदेखि लिएर अपर्च्युनिटीहरू मान्छेहरूलाई अब यो स्वास्थ्य सम्बन्धी गर्न सकियो, त्यो पनि एउटा छुट्टै लाभ लिन सक्छ।
हजुर हजुर हजुर, भनेको समुदायको हरेक समस्यामा।
यस्तै हो।
तर तपाईँहरूले पछिल्लो कार्यक्रम मैले तपाईँहरूले गरेको क्रियाकलाप हेर्दा चाहिँ बढी चाहिँ स्टुडेन्टहरूलाई फोकस गर्नुभयो होइन, जब फेयर प्रोग्रामहरू चलाउनु भयो, तपाईँको सिभी राइटिङ प्रोग्रामहरू चलाउनु भयो, त्यो चाहिँ तपाईँहरूलाई कसैले गर भनेर गर्नुभएको कि यहाँ आवश्यकता ठानेर गर्नुभएको?
यो चाहिँ कस्तो छ भने यो अब म पनि पहिला जापान आएर 5 वर्ष जस्तो पढेँ, निहोन गएको, सेमन गएको, अनि आफूले भोगेको समस्याहरू जुन के गर्दा हामीले चाहिँ जबको लागि अपर्च्युनिटी हुनसक्छ, पहिलेबाट हामीले कस्तो तयारी गर्दा सजिलो हुन्छ, हामीलाई जुन त्यो नलेज हामी आफू पढ्ने बेलामा त्यो थिएन, त्यो चाहिँ हामीले जानेको कुरा हामीले
हजुर हजुर
अरूलाई सिकाउन सक्यो भने अरूले त्यसको एडभान्टेज त लिन सक्यो नि।
हजुर,
खास कारण चाहिँ यही हो।
भन्नाले तपाईँहरूले चाहिँ त्यहाँ समस्या देख्नु भएर त्यहाँ कार्यक्रम गर्नु भएको,
हजुर, यस्तो छ अहिले कस्तो छ भने मेन समस्या भनेको काम लगाइदिन्छु, पैसा खुवाएर काम लगाइदिन्छु भन्ने एउटा त्यो नै छ कि ट्रेनै छ, तिरेर काममा जाने भन्ने छ।
अथवा पैसा तिरेर काममा जाने होइन?
त्यो चाहिँ मान्छे स्किल आफू आफू स्किल भयो भने त स्वतः स्फूर्त प्रतिस्पर्धामा गएर गर्न सकिन्छ।
हजुर, सकिन्छ।
त्यो एउटा हामीले बाटो क्रिएट गऱ्यो भने मान्छेहरू सिक्दै जान्छ।
हजुर,
एकचोटि ऊ फेल होला, नेक्स्ट टाइम त होला अर्को कम्पनीमा देला, अर्कोमा देला, अर्कोमा देला, उनीहरूलाई गर्ने एउटा बाटो देखाउने एउटा।
अरू के के गर्न सकिन्छ, के के गर्नुभयो, के के गर्न सकिन्छ जस्तो लाग्छ?
अब हामीले चाहिँ यो कार्यकालमा चाहिँ हामीले एउटा स्वास्थ्य सम्बन्धी चाहिँ अलि जुन अवेरनेस प्रोग्रामहरू लेडिजहरूको स्वास्थ्य सम्बन्धी चाहिँ अलिक प्रायोरिटी दिएर गर्ने हामीले प्लान गरिरहेको छौँ, एउटा त्यो भयो।
अवेरनेस प्रोग्रामहरू। हजुर
अनि एउटा छ यो एमआरपी सम्बन्धी।
हजुर
अब मान्छेलाई झट्ट हेर्दा यो सानो कुरा हो जो फर्म झले नै भर्छ भन्ने छ, तर त्यो होइन, किनभने यहाँ पढ्न नजान्नेहरू पनि हुनुहुन्छ, जो कम्प्युटर चलाउन नजान्नेहरू पनि हुनुहुन्छ।
हजुर
चाहे अब त्यो एउटा हामीले गरिदिन सक्यो भने त्यसको लाभ चाहिँ तलको मान्छेहरूले चाहिँ लिन सक्नुहुन्छ जस्तो लाग्छ।
मैले यही कुरा ओम सरलाई सोध्छु, तपाईँ एनसिसीमा बसिसक्नु भएको, अहिले आइसिसी सदस्य हुनुहुन्छ।
हजुर
एनसिसीमा यति मात्रै समस्या हुन् अथवा यहाँको एउटा राष्ट्रिय समितिले गर्नुपर्ने काम कारवाहीहरू यति मात्रै हुन् अथवा योभन्दा अलग छन्?
हजुर
त्योभन्दा पनि म तपाईँलाई त्यसपछि चाहिँ आइसिसीको पनि प्रश्न जान्छु।
हजुर।
अहिले खास हामी जापानमा रहेर कुरा गर्दा जापानमा चाहिँ यति मात्रै समस्याहरू हुन्?
समस्या त जब नेपालीको सङ्ख्या बढ्दै गयो समस्याले विकराल रूपहरू लिँदै गयो होइन।
हजुर
अब कान्तोभित्रको अब हाम्रो कान्तोको संयोजकजीले देख्नुभएको एउटा आफ्नो आफ्नो साइटहरू सेक्टरहरू होला होइन।
हजुर
ओकिनावाको स्टुडेन्टहरूको आफ्नै एउटा समस्या होला, फुकुओकामा हुने स्टुडेन्टहरूको अलि आफ्नै समस्या होला, टोकियोमा हुने बिजनेसम्यानहरूको आफ्नै समस्याहरू होला। त्यो चाहिँ एउटा सेक्टर एरिया वाइज र अलिकति नेसनललाई ओभरअलमा हेर्ने हो भने अरू धेरै समस्याहरू छन्। ह्युमन ट्राफिकिङका समस्याहरू भए, हेल्थका चाहिँ भए, महिलाहरू बढिरहेछन्, डिपेन्डेन्टहरू बढिरहेछन्, त्यसपछि गएर स्टुडेन्टहरू त अफकोर्स बढिरहेछ। अनि स्टुडेन्ट आउने प्रक्रिया स्कुलहरूको लागि लिएर त्यो फीको कुराहरूदेखि लिएर वर्किङ आवर्सका कुराहरूदेखि लिएर अनि त्यो रिलेटेड टु अब इमिग्रेसनमा गएर ठोकिने कुराहरू होइन। त्यसले गर्दा एनआरएनले ओभरअलमा गर्नुपर्ने सम्बोधन नेपाली कम्युनिटी विदिन the जापानभित्र गर्नुपर्ने सम्बोधन गर्नुपर्ने इस्युहरू चाहिँ धेरै छन् होइन, कतिपय गरिरहेको पनि छ।
हजुर
र त्यो बाहेक पनि फेरि त्यति मात्रै त होइन नि त एनआरएनए भने त होइन। हाम्रो थिम भनेको यो संस्थाको एउटा क्रिएसन भएको, यो संस्थाको एउटा चाहिँ जन्म भएको भनेको त नेसन बिल्डिङलाई कम्युनिटीले के गर्न सक्छ त विदेशमा रहेर छरिएको नेपालीहरूको, त्यो पनि एउटा मेजर पार्ट हो। त्यो भावनाले एउटा एनसिसीले हेर्नुपर्ने, राष्ट्रिय समन्वय परिषदले हेर्नुपर्ने इस्युहरू चाहिँ अलिक भेग छन्।
हजुर, तमाम समस्याहरू छन्, तर रिलेटेड आइसिसीले गर्नुपर्ने काम एनसिसीले गरिरहेको हुन्छ, कहिले एनसिसीले गर्ने काम आइसिसीले गरिरहेको हुन्छ, विधानमै पनि कतिपय कुराहरू कन्फ्लिक्ट छ, त्यो चाहिँ किन समन्वय हुन नसकेको हो?
हजुर हजुर हजुर। यसलाई म दुई तिनवटा फ्याक्टरलाई डिभाइड गरेर भन्छु है।
हजुर
पहिलो कुरो एनसिसी र आइसिसीको बिचमा कोअर्डिनेसन छैन भन्ने कुरा चाहिँ त्यो हो, कतिपय देशहरूमा त्यस्तो छ, ल्याक अफ कम्युनिकेसन भन्छु म चाहिँ, ल्याक अफ कम्युनिकेसन र ल्याक अफ इन्फर्मेसन। त्यो के छ भने अब आइसिसीले एउटा थट राखेर हिँडिरहेको हुन्छ, हामीले मिटिङमा पारित गरेका कुराहरू एप्रोच गर्ने वे भनेको जस्ट there is to लिङ्कमा बस्ने भनेको यहाँको एनसिसीको अध्यक्ष र महासचिवले मात्रै जोडेको हुन्छ हो।
अनि हामीले अब अफिसियल मेलहरू पठाउँछौँ, कहिलेकाहीँ त्यो महासचिव र अध्यक्षले त्यो इस्युलाई कतिको लिन्छ होइन, कति सिरियसली लिन्छ, कति बुझ्छ, अनि त्यसले एनसिसीमा कति इम्प्लिमेन्ट गराउँछ र कति फर्मेसन गराउँछ, that is very important होइन।
कति बुझ्छ, कति बुझ्छ होइन। हजुर।
अनि एनसिसीभित्र आएर, विदिन एनसिसीभित्र आएर त्यो कुरा फेरि अब यहाँभित्रको रिजनल उसहरूमा कतिको जान्छ भन्ने कुरा, त्यो भयो हुनाले त्यो लेयरहरूको डिफ्रेन्सेस भयो हुनाले ल्याक अफ इन्फर्मेसन र कम्युनिकेसनको ग्यापले गर्दा पनि कतिपय कुराहरू त्यो नबुझिने, नदेखिने र अलिकति फरक भएको हुनसक्छ।
हजुर।
ओभरअलमा थिम त सार त एउटै हो नि त होइन।
हो,
र तपाईँले भने विधानमा अलिकति त्यो कन्फ्लिक्टहरू चाहिँ एकरूपता नभएको चाहिँ त्यो ट्रुथ हो।
एकरूपता आएकै छैन अझै।
अब हामी जस्तो एनआरएनहरूले के भनेको छ भने अलिकति पहिला हिँडेको साथीहरू, अलिकति अनुभव साथीहरूले हामीले के भनेको छ भने अब एनआरएनको विधान भनेको त ड्रास्टिक चेन्ज नै गर्नुपर्छ होइन। कुनै बेला आज 15 वर्ष अगाडि तपाईँले एउटा थिम लिएर बढेको कुरा आज अब तपाईँको चाहिँ भनेको 70वटा देशमा 70 लाख मान्छे पुगिसक्यो होइन।
हजुर।
भनेपछि त तपाईँले त त्यो सिचुएसन अनुसार त्यसलाई चाहिँ मोडिफाई गर्दै एमेन्डमेन्ट गर्दै जानु पऱ्यो क्या।
हजुर।
त्यो चाहिँ सुइटेबल कस्तो हुनु पऱ्यो भने त्यो त टुवार्ड्स the community पनि सुइटेबल हुनु पऱ्यो। अहिलेको कम्युनिटी भनेको उहाँहरू जस्तो यङ जेनेरेसन आइसक्यो होइन, हामीलाई रिप्लेस गर्न आइसक्नु भयो नि त उहाँ त।
हो, डेफिनेटली छिट्टै हुन्छ सर।
भनेपछि त त्यो कुराहरूलाई हामीले टाइम अनुसार एमेन्डमेन्ट गर्दै लानुपर्छ होइन।
हजुर।
तपाईँको थिम र सार चाहिँ एउटा हुनसक्छ।
हजुर।
तपाईँलाई तिनवटा कुरा एकचोटि क्लियर गरिदिन्छु है।
प्लिज। हजुर।
एउटा कुरा तपाईँले के भन्नु, फुर्सदको समयमा गर्ने भने त्यो चाहिँ होइन, भोलिन्टियर फुर्सदको समयमा गर्ने हो, तर पदमा बसेको दायित्व वहन गरिसकेपछि जिम्मेवारी वहन गर्नु पऱ्यो नि, त्यो फुर्सदमा त समय मात्रै गर्ने होइन। त्यसले त मैले गर्छु भनेर आएको नि त, 2 इयर्स मैले यो संस्थालाई दिन्छु भनेर आएको फुर्सदको समय होइन, कन्ट्रिब्युसन दिनुपर्छ होइन भने त फुर्सद समय बस्ने भने त के भने उहाँले मलाई संयोजकजीले मलाई टोकियोमा आज एउटा प्रोग्राम छ, तपाईँ फुर्सद भए आइदिनु, त्यो फुर्सदको समयमा गर्ने हो क्या होइन। तर म एनसिसीको अध्यक्ष भइसकेपछि फुर्सदको समयमा गर्ने होइन, त्यो तपाईँको रेस्पोन्सिबिलिटी हो, फुर्सद निकालेर गर्ने हो होइन।
फुर्सद निकालेरै गर्नु पर्यो। हजुर।
यो कुरा चाहिँ बुझ्नु जरुरी छ क्या। त्यो भएर मैले अघि भनेको के भने यो संस्थामा लाग्नुभन्दा अगाडि तपाईँले के दिन जाने हो, संस्थालाई मात्रै दिन जाने हो, कम्युनिटीलाई दिन जाने हो भने तपाईँसँग त्यो टाइम छ कि छैन?
हजुर।
अघि उहाँ संयोजकजीले भन्नुभयो टाइम छ कि छैन, पैसा छ कि छैन, त्यो गर्न सक्नु सक्छ, सामर्थ्य चाहिँ छैन, पहिला आफूले जज गर्ने क्या। अहिले मलाई कसैले त तपाईँ अब आइसिसीको अध्यक्ष बन्नु भने म जान्न होला क्या, किनभने मसँग न त्यो टाइम छ कि छैन, मसँग त्यो सामर्थ्य छ कि छैन होला, त्यो आफूले जज गर्ने कुरा हो होइन।
हजुर।
त्यो एउटा कुरा हो। त्यो भएन यो चाहिँ रेस्पोन्सिबिलिटी वहन गर्ने कुरा, फुर्सदको समयमा गर्ने कुरा चाहिँ संस्थाभित्र गएर अरू कामहरू, अरू सानातिना कामहरू फुर्सदको समय गर्ने, तर मेन रेस्पोन्सिबल मान्छेले, मेन पद वहन गर्ने मान्छेले फुर्सदको समय मात्रै गर्छु भनेर सुख पाउने चिज होइन जस्तो मलाई लाग्छ होइन।
हजुर।
नम्बर 1 कुरा त्यो हो। अर्को नम्बर 2 कुरा के हो भने अस्ट्रेलियाले गरेका कुराहरू तपाईँहरूले किन गर्न सक्नुहुन्न, अथवा अमेरिकाले गरेका कतिपय राम्रो कुराहरू हामीले हो। यो चाहिँ के भने एनआरएन जापान त झन् कस्तो भएछ भने जापानले गरेका कुराहरू अरूले धेरैले कपी गरेका छन् है, चाहे त्यो विधानको कुरामा होस्, चाहे त्यो थिङ्क ट्याङ्कको रूपमा होस्। हामीले कतिपय डिस्कसनमा चाहिँ इम्पोर्टेन्ट म्याटरमा वास्तवमा जापानमा यति राम्रो एउटा समूह छ जसले भने गरेका कुराहरू अरू कन्ट्रीका भन्दा अलिकति आर्थिक हिसाबले पनि अलिकति क्यापेबल छन् होइन, र सोच्न सक्ने हिसाबले पनि अलिकति बौद्धिक वर्ग बढी छ।
हजुर।
त्यो हिसाबले पनि एनआरएन जापानले भनेका कुराहरू त्यहाँ धेरै कुराहरू लागु हुन्छ है, आइसिसीभित्र पनि लागु हुन्छ र एडप्ट गर्ने कुराहरू छन्, राम्रो कुराहरू त कपी गर्नुपर्छ होइन।
हजुर।
र तपाईँले भने इलेक्ट्रोनिक भोटमा जाने कुरा त त्यो मोडालिटी भने त एनसिसीले कार्य समितिले अब कुन मोडलमा जाने र कुन चाहिँ कन्भिनियन्ट हुन्छ होइन, त्यो कुराहरू एउटा टेक्नोलोजीले युज गरेर गर्ने कुरा भनेको कुरा चाहिँ that is not major thing.
अलिक सुस्त भयो नि भन्ने कुरा नि।
सुस्त त अब
प्रविधिलाई एक्सेप्ट गर्ने कुरा चाहिँ किन सुस्त?
प्रविधिले एक्सेप्ट गर्ने कुरा सुस्त होइन नि, त्यो टेक्नोलोजीलाई तपाईँले मात्रै एक्सेप्ट गरेर भएन नि, कम्युनिटीले त्यसलाई चाहिँ तपाईँले फलो गर्न सक्दैन, that is also another important part होइन। र त्यो प्रविधिलाई डेभलप गर्नको लागि तपाईँसँग त्यो इलिमेन्ट्सहरू छ कि छैन, that is another part होइन।
हजुर।
नगर्ने भन्ने त कुरै होइन। झन् जापान त जहिले पनि एडभान्स, एप्सको कुरा गर्नुभयो, एप्स त सायद जापानले पहिलोचोटि निकालेर सबभन्दा अगाडि निकालेर होला होइन।
हो।
पदमा बसेर जे गर्न पनि पाइने भन्ने चाहिँ हुँदैन, मान्छेको एउटा नैतिक जिम्मेवारी र अनुशासन बस्नुपर्छ होइन।
हजुर।
हामी पदमा बस्दाखेरि एउटा कुरा चाहिँ मैले के देखाएको थिएँ भने यो एनसिसी झन् आइसिसीमा गइसकेपछि त त्यो अर्कै कुरा भयो। एनसिसी जापानमा बस्दाखेरि म जब अध्यक्ष भइसकेको थिएँ त्यति बेला अब जापान, अमेरिका, अस्ट्रेलिया, युकेको अध्यक्षहरू भनेको त यति भ्यालु दिएर हेर्ने संसारभरिका मान्छेले होइन, चाहे त्यो जसोसुकै होस् जोसुकै होस्, अब त्यो जापानको अध्यक्ष आइसिसीको, अनि त्यसैमाथि पनि एउटा गभर्मेन्टले रिकगनाइज गरेको संस्था होइन, र यति ठुलो सञ्जालको एउटा के अरे एनसिसीको अध्यक्ष भइसकेपछि हेर्ने नजर चाहिँ फरक हुँदो रहेछ, त्यो मैले अनुभव गरेँ।
पावरफुल। हजुर।
र त्यसलाई मिसयुज गर्ने, युज गर्ने, पोजिटिभली त्यसलाई चाहिँ तपाईँले चाहिँ गर्ने भन्ने कुरा त त्यो तपाईँमा डिपेन्ड गर्ने कुरा हो होइन।
हजुर।
र यो इस्युहरू तपाईँको ह्युमन ट्राफिकिङको त जस्तो अब अरू देशमा आइसिसीको पदाधिकारीहरूले गरेको गलत क्रियाकलापहरूको त हाम्रो आइसिसीमा पनि कतिपय मिटिङमा उठ्ने गर्छन्, कारवाही पनि भएको छ, अनुशासन कमिटी पनि छ।
हो। कस्तो कस्तो कारबाहीहरू हुन्छ त्यो?
अब कारवाही भनेको इन the sense के हो भने हामी टोटल्ली अब त्यो मुद्दा मामलामा झर्न झमेलामा फस्न नचाहेको चाहिँ हो कतिपय इस्युहरूमा सम्झाउने कुरादेखि लिएर एउटा नैतिक दबाब दिनेदेखि लिएर राजीनामा दिलाउनेदेखि लिएर होइन, एउटा चाहिँ मान्छेलाई यसो गर्नुहुन्न है भन्ने कुरा।
हजुर। हजुर।
तर कतिपय ठाउँहरूमा त्यो छ। अब यहाँनिर आएको आइसिसीको एनसिसीको पद बहाल गर्यो, त्यसपछि गएर भिजिटिङ कार्ड बनायो, त्यसपछि गएर विभिन्न ठाउँहरूमा एप्रोच गर्ने कुराहरू not only in Japan, त्यो अल ओभर the वर्ल्डमै त्यो भएको छ। र गभर्मेन्टले पनि नेपालतिर पनि कस्तो भने अब त्यो विभिन्न सेक्टरमा, व्यावसायिक सेक्टरमा, ब्युरोक्राट्सहरूमा, अरू सामाजिक संस्थाहरूमा जाँदाखेरि पनि हाइली प्रायोरिटी दिने, त्यो पनि होइन। तपाईँले काम गरेको मान्छेलाई प्रायोरिटी दिनुहोस् न, होइन, भिजिटिङ कार्ड हेरेर किन प्रायोरिटी दिनुपर्छ र, होइन।
हजुर।
त्यो मिसयुज चाहिँ कहिलेकाहीँ भएको छ, कम्प्लेन पनि आएको छ। र हाम्रो एनआरएनभित्र आइसिसीभित्र पनि, अब एनसिसीमा पनि त्यो कतिपय देशमा त छ होइन। अब त्यस्तो मिसयुज गरे अनुशासन कमिटी भन्ने हुन्छ, त्यसले चाहिँ अनुशासनको कारवाही चाहिँ गर्छ होइन। तर त्यसले लगेर जेल हाल्ने, नेल हाल्ने, अब चाहिँ पैसा नै पनिसमेन्ट गर्ने अथवा चाहिँ गर्ने कुरा होइन। नैतिक प्रेसर र अनुशासन अनुगमन त गर्छ, अनुगमन त गर्छ, किन गर्दैन, छ एक्टिभ पनि छ।
अनुगमन गर्ने कुरामा गलत कामलाई गलत भन्ने त्यो संयन्त्र चाहिँ छ, एक्टिभ छैन भन्न खोज्नु,
तर त्यसले कति गर्छ भन्ने कुराको आफ्नै लिमिटेसन छ कि। अब त्यसले चाहिँ एउटा मान्छेलाई पहुँचको आधारमा भन्दा पनि पहुँच पनि भन्न सक्यो, कतिपय ठाउँमा एप्रोच नपुगेको पनि हुनसक्छ होइन।
पहुँचको आधारमा मात्रै गर्ने। हजुर।
तर कतिपय ठाउँमा सम्झाएर पनि सम्झाउने, कतिपय ठाउँमा अब हेरिङ गर्ने, अब उसको स्पष्टीकरण लिने, र अब हामीले त्योभन्दा बढी अब एकदमै जेन्युन, एकदमै त्यो अब एकदमै त्यो मास क्राइम नै गरिआएको छ, फेडरल क्राइम नै गरिआएको छ, अथवा कुनै त्यस्तै इस्यु रहेछ भने त अब लगेर समातेर पुलिसलाई दिनुपर्ने हो कि, त्यो पनि हुनसक्छ होइन। त्यो चाहिँ छ।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
एउटा जोस जाँगर बोकेर आउनु भएको छ। तपाईँले आह्वान गर्दा चाहिँ नयाँ पिँढीहरूलाई नि, अघि त भनिसक्नु भएको छ, अलिअलि कुराहरू अपेक्षा राख्नु भएको छ, नयाँ पिँढीलाई चाहिँ एनआरएनमा आबद्ध हुनुपर्छ भन्ने हिसाबले चाहिँ के भन्नु, कसरी चाहिँ के का लागि आबद्ध हुन पर्छ भन्नुहुन्छ?
म चाहिँ फर्स्ट अफ अल के भन्न चाहन्छु भने सङ्गठित हुनु भनेको एउटा राम्रो हो, किनभने अब आवश्यक छ जुनसुकै संस्था होस्, तर एनआरएन भनेको अब ग्लोबल्ली नेटवर्क भएको संस्था भएर झन् राम्रो हुन्छ।
आवश्यक छ। हजुर।
सङ्गठन हुँदा एउटा के फाइदा हुन्छ, एक हजुरलाई एउटा नलेजमा हजुर दखल हुनसक्छ, उहाँलाई अर्कोमा हुन्छ, मलाई अर्कोमा हुनसक्छ, अर्कोलाई अर्को हुनसक्छ। यो जोइन्ट कम्बाइन भएर हामीले समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ। यसको लागि चाहिँ युवाहरू आउनु पर्यो, नयाँ नयाँ मान्छेहरू आउनु पर्यो, नयाँ नयाँ नलेजहरू आउनु पर्यो।
त्यो आएपछि चाहिँ अघि हामीले उठाएको विकृति विसङ्गति पनि सबै हराउँछ।
त्यो त धेरैजना भएपछि ओभियसली कुनै पोजिटिभ नेगेटिभ पाटो त भइ नै हाल्छ। अब एउटा कुरा के हो भनेपछि नेगेटिभको फलो गर्ने कि पोजिटिभको फलो गर्ने, त्यो चाहिँ आफूले डिसाइड गर्नु सक्नु पर्यो। आफूले चाहिँ म पोजिटिभली गर्छु, राम्रो गर्छु भनेर आउनु पर्यो।
ओके, ल तपाईँले लास्ट क्वेसन, अन्त्यमा तपाईँको आफ्नो केही भनाइ छ भने लगभग अन्तिम चरणमा छ,
हजुर,
के आह्वान गर्नुहुन्छ, आफ्नो केही भनाइ राख्नुहुन्छ है?
मेरो भनाइ भनेको अब आउँदै गरेको एनसिसीको चुनाव सहमतीय ढङ्गले
सम्पन्न होस्।
सम्पन्न होस्। लास्ट इयर पहिला पहिलाको कार्यकाल जस्तो 2 महिनादेखि
रातारात बसेर होइन।
नै 22 महिना हराउने त्यस्तो मान्छेले चाहिँ चान्स नपाओस्, त्यही हो।
हजुर, भनेपछि नेतृत्वलाई पो झड्का दिनुभयो तपाईँले होइन?
होइन,
सिनियरहरू।
ठिक छ, त्यो सबैको होप चाहिँ एउटा राम्रो मान्छे आओस्, सर्वसम्मत रूपमा आओस् भन्ने।
राम्रो मान्छे आइदियोस् भन्ने हो, राम्रो मान्छे आइदियोस्, राम्रो मान्छेले चान्स पाओस् होइन।
हजुर, धन्यवाद।
नयाँ पनि आउनु पर्यो, अब पुरानो राम्रो गरेकोलाई पनि चान्स दिनु पर्यो।
हामी निखारिएर आउँदैछौँ भन्नुभएको होइन। ठिक छ, धन्यवाद।
हजुर।
म ओम सरलाई जोड्छु।
हजुर
एकजना हाम्रो उत्तम श्रेष्ठजीले एउटा प्रश्न राखिरहनु भएको छ।
हजुर
यो यत्रो लगभग चाहिँ नजिक आइसक्यो घोषणा गरेको, लगभग उहाँलाई अपडेट भएको नभएको थाहा भएन।
हजुर हजुर
यो एनआरएन जापानले चाहिँ अहिलेसम्म मिति, यो निर्वाचन मितिहरू किन सार्वजनिक गर्न सकेन भन्ने क्वेसन राख्नु भएको छ।
हजुर
अनि सर्वसम्मत रूपमा चाहिँ नेतृत्व चयन गर्ने वातावरणहरूको लागि चाहिँ तपाईँहरूको भूमिकाहरू चाहिँ अलिक प्रभावकारी मानिँदैन, ठानिँदैन, त्योलाई अथवा फिक्का रूपमा लिइन्छ, किन यस्तो भइरहेछ?
हजुर। र पहिलो कुरो त उत्तम सरले गर्नुभएको प्रश्नको जवाफमा के भन्छ भने हामी एउटा आइसिसी बडी र एनसिसी बडी भनेको टोटल्ली डिफ्रेन्ट टु पार्ट हो होइन। आइसिसीले त्यही त आइसिसीले एउटा स्केड्युल दिएर एनसिसी हरेक देशको 75 देशको एनसिसीहरूलाई पठाइसकेको छ, यो डेडलाइनभित्र तपाईँले यो यो कामहरू गरेर सक्नुहोस् भनेर होइन।
उहाँले चाहिँ खालि मिति मात्रै सोध्नु भएको छ, यो अर्को प्रश्न चाहिँ मेरो है। हजुर,
त्यो भए हुनाले अब सायद एनसिसीले त्यो स्केड्युलको डेट अनुसार चाहिँ त्यो गर्छ होला होइन, प्रिपेरेसनमै होला।
हजुर,
मैले एक दुईचोटि अध्यक्षजीसँग भेट्दाखेरि चाहिँ उहाँ त तयारी गर्दै हुनुहुन्थ्यो, त्यो भए हुनाले I think उहाँहरू चाहिँ अब they are moving forward होइन।
हजुर,
तर त्यति हो कि अब डेडलाइन चाहिँ अझै पनि समय अलिकति बाँकी भएको हुनाले सायद उहाँले नगर्नु भएको, तर चाँडै नै गर्ने तयारीमा छ भन्ने कुरा चाहिँ मैले बुझेको छु होइन।
हजुर,
त्यो भए हुनाले let's hope अब यो चाहिँ होला।
हजुर,
जहाँसम्म सहमतिको कुरा तपाईँले सोध्नुभयो, यो चाहिँ बडा हरेक पटक उठ्ने गर्छ, संसारभरि नै उठ्ने गर्छ होइन।
हो,
मान्छेको सबैको चाहना के छ भने हामी नेपालीहरूको चाहना भनेको हाम्रो भाइचारा, अपनत्व होइन, र हाम्रो चाहिँ एक आपसको चाहिँ एउटा हार्मोनी चाहिँ सदा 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 सर्वदाको लागि चाहिँ यो क्यारी भएर अगाडि जाओस्, यो हाम्रो निड पनि हो होइन, यो हाम्रो नेसनकै निड हो होइन।
हजुर, हजुर, हो, हजुर,
त्यो किन त भन्दाखेरि चाहिँ अब हामी डेभलपिङ चरणमा छौँ र धेरै दुःख पाएका नेपालीहरू छौँ र हामी पहिलो जेनेरेसन विदेशमा आएको होइन। विदेशमा आएर यसो दुई चार पैसा कमाउन सक्ने भएको चाहिँ अब काम गरेर कमाउने भने हाम्रो बाबुबाजे पालादेखि भएको थिए, लाउरेहरू भएर होइन, आफूले बिजनेस अन गरेर दुई चारजना कजाएर अलिकति कमाउन सक्ने भनेको हाम्रो पहिलो जेनेरेसन हो।
हो, हो, हो,
त्यो हिसाबले पनि हामी के भन्छौँ भने एउटा डेमोक्रेटिक प्रोसेसमा जानु भनेको त्यो अल्टिमेटिभ बटम लाइन हो कि। तर भर्छ के हुन्छ भने हामी त चुनाव, म त तिनचोटि चुनावै लडेँ नि होइन, चुनाव लडेर जितेर आएको मान्छे।
हो,
मलाई के अनुभव छ भने इलेक्सनमा जाँदा मेरो फ्यामिलीको हिस्ट्री पनि त्यस्तै छ होइन, बाबुबाजेहरू आमाहरू चुनाव लडेर आएको मान्छेहरू छन्। त्यो भए हुनाले के हो भन्दाखेरि चुनाव लड्दाखेरि एउटा फ्याक्टर चाहिँ जहिले पनि छुट्टिन्छ कि होइन। र यो समाजलाई सबैले अघि समाजले भने जस्तो सबैलाई एकोमोडेट गर्ने एउटा चाहिँ साझा संस्था बनाउने हो भने सबै सेक्टरका मान्छेहरू हुनु पर्यो होइन, सबै चाहना राख्ने मान्छेहरू त्यहाँ एकोमोडेट हुनु पर्यो र सबैको चाहना र सबैको चाहिँ सबैले सबैलाई फुलफिल गर्न सक्ने र अपनत्व दिन सक्ने एउटा साझा संस्था भइसकेपछि त्यो कार्य समिति पनि सबैबाट समेटिएर एउटा बन्न सक्यो भने त्यसले चाहिँ एउटा स्वामित्व ग्रहण गरेर अगाडि बढ्नलाई एकदम सजिलो हुन्छ भन्ने हाम्रो मान्यता हो।
हजुर,
तर यसको मतलब यो होइन कि फेरि तपाईँ बाई फोर्स तपाईँले जबरजस्ती चाहिँ होइन अब सहमति नै गर्नुपर्छ भन्ने त होइन। चाहना के हो त भन्दा बेटर होस्, राम्रो होस्, बेस्ट होस् होइन, बेटर देन बेस्ट होस् भन्ने चाहना हो। त्यो हिसाबमा चाहिँ उहाँले अघि समाजले पनि अब त्यो टोकियोमा पनि सहमति भयो, अरू रिजनमा पनि सहमति भयो र एनसिसीमा पनि सहमति होस् भनेर मेरो पर्सनल चाहना पनि के हो भने मेरो पालामा पनि 6 जना अध्यक्षहरू हुनुहुन्थ्यो होइन।
हजुर,
विथ the respect उहाँहरूले मलाई चाहिँ सहमति छोडिदिनु भयो होइन, उहाँहरूलाई पनि मैले रेस्पेक्ट गरेर उहाँहरूलाई पनि एउटा ठाउँ दिएँ सम्मानसहित।
हजुर,
त्यसपछि गरेको कार्य समिति एउटा सहज कार्य समिति बनाएको थियो। इलेक्सनमा भन्दाखेरि के हुँदो रहेछ भने एउटा फ्याक्टर छुटिने र इस्युहरू आउने अनि त्यो विरोध भासहरू हुने, त्यसले गर्दा अलिकति गाह्रो नै हुन्छ। त्यो भन्दा सहमति नै होस् भन्ने चाहन्छु म चाहिँ।
हजुर। तर तपाईँले यति भनिरहँदाखेरि सीमित मान्छेभित्रको सहमतिको कुराहरू हुन्छ। लगभग जापानको हिसाब गर्दा लगभग 70-75 हजारको पपुलेसनमा जम्मा 10% भनौँ न, 10-12% चाहिँ सदस्यताहरू छन्।
अनि यो यस्तो
सदस्य स्वतःस्फूर्त आउन सकेको छैन, त्यहाँभित्रको अब त्यो संरचना नै त्यति पारदर्शी छैन होइन।
त्यो
एकजना सञ्जीव राईजीले एउटा प्रश्न राख्नु भएको छ, टोटल तपाईँको चाहिँ थोरै प्रतिनिधित्व भयो, फन्ड कलेक्सनको लागि चाहिँ एप्स बन्यो, तर चाहिँ त्यहाँभन्दा अगाडिको लागि चाहिँ त्यति उदार देखिएन भन्ने हिसाबले त्यो आशयको प्रश्न राख्नु भएको छ।
हजुर त्यो चाहिँ होइन होइन।
हजुर,
हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब कुनै पनि कुराहरूको पोजिटिभली लिनुपर्छ र जहाँसम्म पर्सेन्टेज कम भयो भन्ने कुरा त के हो भने मान्छेले इन्ट्रेस्ट कति राख्छ भन्ने हो क्या होइन।
यो संस्थामा के हुन्छ भने तपाईँ आफूले एकचोटि हेर्नुहोस् क्या, होइन, तपाईँले के गर्नुहुन्छ भने म एकदम आज काममा बिजी भएँ भने पनि लन्च खान पनि भ्याउँदैन होइन, कफीले काम चलाउनु पर्ने हुन्छ कि इन्ट्रेस्ट भनेको कुरा त्यो हो क्या। मैले लन्च खानु पर्थ्यो तर खान्न कि। यो संस्थामा आउने भनेको के हो भने तपाईँ एउटा विदेशमा आउनुभयो भने पहिला तपाईँ आफू इन्ट्रेस्ट भनेको कहाँनिर हुन्छ भने पहिला तपाईँले आफूले आएर तपाईँ सेटलमेन्ट हुनु पऱ्यो, त्यसपछि गएर तपाईँले विभिन्न कुराहरू बुझ्नु पऱ्यो, यो संस्थाका चिजहरूलाई होइन ध्यान दिनु पऱ्यो, अनि आउनु पऱ्यो र एफिलिएट भएर आउनु पऱ्यो, बाइफोर्स ल्याउने कुरो त होइन। र एउटा कुरो के हुन्छ भने जुन जति नम्बर आएका छन् नि होइन, जति नम्बर आएका छन् त्यो पनि हामीले चित्त बुझाउनुपर्छ कि।
हजुर,
त्यो किन चित्त बुझाउनुपर्छ भने तपाईँले सबैलाई त
सबैलाई सब।
संस्थाले पो सबैलाई गर्ने कोसिस हो, सहयोग गर्ने कुरा होइन, हरेक कुरा सेक्टरमा आफ्नो दिन सक्ने के अरे उसहरू चाहिँ पुर्याउन सक्ने सेवा सुविधाहरू पुर्याउने कोसिस गर्ने हो। आउने मान्छे कति आउँछ भन्ने कुरा होइन क्या होइन, तर ती मान्छेहरू कतिजना छन्, कहाँ कहाँ कसरी छन् भन्ने कुरा संस्थाले चासो राखेर हेर्ने कुरा चाहिँ आउने ठाउँमा छ होइन। त्यो भए हुनाले नम्बर मेरो लागि चाहिँ जहाँसम्म लाग्छ जति सक्दो बढेको राम्रो हो होइन, तर बाइफोर्स ल्याउने कुरो पनि भएन होइन। तर संस्थाले चाहिँ 70,000 नेपालीहरू जापानमा छन् भने ती 70,000को ठाउँमा चाहिँ भर्सक एक्सेस हुने किसिमले सेवा सुविधाहरू पुर्याउने कोसिस चाहिँ गर्नु पर्यो होइन, त्यो चाहिँ हो। तर कतिपय मान्छे त के भन्छ भने उसैलाई त्यो एनआरएनए भन्ने चिज के हो, कहाँ छ, कस्तो छ, त्यो संस्थाको रूप रङ्ग अनुहार कस्तो छ, कलर कस्तो छ भनेर थाहा नहुने मान्छेलाई त तपाईँले कसरी ल्याउन सक्नुहुन्छ अनि एक्टिभिटिजले कनेक्सन त्यही हो त नि, त्यही हो त नि, त्यही हो होइन, त्यही हो होइन, न त्यो हुन्छ क्या, त्यो हुन्छ।
होइन, तपाईँलाई नि मैले त्यही प्रश्न राख्ने हो क्या, तपाईँहरू यत्रो लामो समय नेतृत्वमा हुनुहुन्छ, किन बुझ्न सकेनन्, हामीले किन बुझ्न अझ सकेनौँ?
तपाईँले हेर्नुहोस् न, तपाईँलाई एउटा कुरा भनौँ, अहिलेको इलेक्सनमा 20% भोट के अरे उस भयो, भोइड भयो, बदल भयो हो।
हजुर, बदर हो। हजुर
त्यो प्र्याक्टिस गर्नलाई कति खर्च गरेको थाहा छ तपाईँलाई? त्यो कुरा करोडौँ रुपियाँ खर्च गरेको थियो।
हजुर, अरबौँ अरबौँ अरबौँ।
त्यति गर्दा गर्दा पनि गएर सिकाएको थियो मान्छेले, तर मान्छेको चासो र इन्ट्रेस्टको विषय भयो क्या त्यहाँ चाहिँ। चासो दिएर गऱ्यो कि गरेन हो, यस्ता कुराहरू हुन्छ।
त्यो पनि अथवा हाम्रो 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 समुदायभित्रको शिक्षाको स्तर पनि।
कनेक्टिभिटी is important हो। शिक्षाको कमी हुन्छ, बुझ्ने अन्डरस्ट्यान्डिङको कमी हुन्छ, भन्दाखेरि पनि नबुझ्ने कुराहरू हुन्छ। एनआरएन तपाईँले एनआरएनको सदस्य बन्नुहोस् न भने किन चाहियो र एनआरएन भन्ने हुन्छ। 1000 यान लाग्छ, 2000 यान लाग्छ होइन, $10 लाग्छ भने त्यो पैसा कहाँबाट ल्याउने भन्ने हुनसक्छ। भर्खर आएको मान्छेलाई चाहिँ बिचरा त्यसले नकमाएको $1000 त्यसले कहाँबाट लिएर आउँछ होइन, यस्ता कुराहरू हुन्छन्।
हजुर
अनि आउट अफ इन्ट्रेस्ट पनि हुनसक्छ कतिलाई है।
हजुर,
र अर्को कुरा चाहिँ त्यो एप्सको विषयमा चाहिँ अब त्यो एप्स बनाएको के हो भने एउटा डाटाबेस बनाउनु इम्पोर्टेन्ट थियो क्या। मैले एनआरएन जापानले त्यो गरेको कुरा चाहिँ राम्रो छ है। हाम्रो पालामा पनि डाटाबेस बनाउँदाखेरि हामीले एक्सेलमा बनाउँथ्यौँ, त्यो एक्सेल भने भाइरसले क्र्याक गरिदियो, ढुस हुन्थ्यो होइन।
निश्चय नै।
अब कुनै डिसमा राख्दा पनि त्यो अनेक समस्याहरू परेको थियो। हाम्रो पालादेखि, भवानजीको पालादेखि हामीले त यो टेक्नोलोजी डेभलपमेन्ट त यति पैसा खर्च गरेका थियौँ, यति मिहिनेत गरेका थियौँ होइन। त्यति बेला चाहिँ त्यति साह्रो मेन पावर पनि थिएन होइन।
त्यो झोलामा खात सदस्यता बोक्नेहरूले हैरान लगाएर त होला नि होइन?
हो, त्यस्तो नहोस् पनि भनेको थियौँ होइन, त्यस्तो नहोस् पनि भनेको थियौँ। अनि एक्सेलमा राख्थ्यौँ, एक्सेलमा राख्दाखेरि एउटा क्लिक गर्दा कहिले स्वाट्टै जाने पनि हुन्थ्यो होइन। त्यसपछि गएर यो टेक्नोलोजी डेभलपमा एप्स डेभलप भएको छ, रेकर्डेड भयो नि त्यो त होइन, कहीँ गएर सेभ त भयो।
हजुर, हो,
अब त्यसलाई चाहिँ डाइभर्ट कसरी गर्ने र युज कसरी गर्ने भने त अब फर्दर यस्ता आइडियाजहरू आउँछन् होइन।
हजुर,
भोलि इलेक्सनै तपाईँले अब एप्सको थ्रुबाट गर्न सक्नुहुन्छ होइन, इलेक्ट्रोनिक भोटिङ गर्न सक्नुहुन्छ। त्यो भयो हुनाले अब कार्य समितिहरूले त्यसलाई कसरी लान्छ भन्ने कुरा।
हुन्छ, हस्। तपाईँलाई अन्त्यमा केही भन्न मन लागेको कुराहरू छ नि आजको हाम्रो यो दर्शक श्रोताहरूले?
Thank you. सबैभन्दा पहिला त तपाईँहरूले टाइम दिनुभयो र केही कुरा स्पष्ट गर्ने मौका पनि दिनुभयो र यो एउटा अभियान हो।
हजुर।
भर्सक म के चाहन्छु भने अभियानको क्रममा धेरैभन्दा धेरै सहभागीहरू बढोस् होइन, र एउटा हामीले आफ्नो एरियाबाट आफूले सकेको कुराहरू चाहिँ के कति हामीले गर्न सक्छौँ, दिन सक्छौँ आफ्नो कम्युनिटीको लागि, राष्ट्रप्रति, र त्यो प्लेटफर्ममा रहँदै गर्दा हामी कति बन्न सक्छौँ त्यो एउटा उसको कुरा हो। र सबै सहभागी भएर हामी किनभने एउटा नेसन डेभलपिङ, नेपालको हालत तपाईँलाई थाहै छँदैछ होइन, अस्ति भर्खर टिभीमा हेरिहाल्नुभयो, बाढी पहिरोको त्यस्तै हुन्छ। अब हाम्रो बाटोघाटोहरू छैनन्, इन्फ्रास्ट्रक्चर डेभलप छैनन्, टेक्नोलोजीहरू छैनन्।
हजुर
त्यो कुराहरू तपाईँसँग भएका एक्सपर्टिजहरू र तपाईँले जाने बुझेका कुराहरू चाहिँ कम्युनिटीलाई दिने र कम्युनिटीलाई not only community, तपाईँ आफू पनि बन्ने र नेसनलाई पनि केही कुरा दिने, जसले गर्दा नेपालमा भएको नेपालीहरूको लागि केही गर्न सकियोस् भन्ने अभियानमा लाग्दै गर्दा चाहे त्यो एनआरएन मात्रै होइन, तपाईँ आफू इन्डिभिजुअली पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
यो संस्थामा एफिलिएट हुनुपर्छ भन्ने छैन होइन, त्यो हाम्रो दायित्व हो मातृभूमिप्रतिको।
छैन। हजुर हजुर
त्यसमा सबै सहभागी हुन म आह्वान गर्दै आगामी चाहिँ हाम्रो जुन एनसिसीको अधिवेशन र एनआरएनको जुन अधिवेशन हुँदैछ ग्लोबल, त्यसमा पनि तपाईँहरू आउनुहोस्, सहभागी हुनुहोस् र तपाईँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, मेहनत गर्नुहोस्, पैसा कमाउनुहोस्।
हजुर हजुर
त्यति भन्दै बिदा हुन्छु। Thank you.
हजुर, धन्यवाद। आजको हामीले यो नयाँ पुस्ता र पुरानो पुस्ता, एनआरएनमा जुन नयाँ पुस्ताको प्रवेश छ, यो प्रवेशले कतिको इम्प्याक्ट पार्छ र पुराना पुस्ताहरूले गरिरहनु भएको गतिविधिहरूको विषयमा कुराकानी गर्यौँ। यो कार्यक्रम क्रममा हामीलाई केही साथीहरूले चाहिँ गम्भीर प्रश्नहरू पनि पठाउनु भएको छ। विष्णु भण्डारीजीले हामीलाई दूतावाससँग समन्वय गरेर यो कामहरू गर्न किन सकिन्छ सकिँदैन, समन्वय गर्नु पर्दैन र भनेर प्रश्न पठाउनु भएको थियो। लगभग यो प्रश्न अगाडि पनि हामीले यो विषयमा थुप्रैहरू छलफल भइसकेका छौँ। आज चाहिँ हामी दुईटा पुस्ताको बिचको पुस्तान्तरणको ग्यापमा के के कामहरू हुन सक्छ, यो संस्थालाई कसरी अगाडि लान सकिन्छ भन्ने विषयमा कुराकानी भएकोले उहाँहरूलाई अलिकति त्यो बारेमा मैले धेरै डिटेलमा गएनौँ। एकजना व्यक्तिले कतिवटा सङ्घ संस्थामा बस्ने, कति धेरै चाहिँ काम गर्ने भन्ने हिसाबमा उहाँले प्रश्न राख्नु भएको थियो। हाम्रो भित्र समुदायभित्र कुरा यो ओम सरले लगभग अघि सम्बोधन गर्नुभयो। मदन चापागाईजीले प्रश्न राख्नुभएको कुरा चाहिँ यो ठगी भएको यो पदको दुरुपयोग गर्ने मान्छेहरूलाई कारवाही गर्ने कि नगर्ने बारेमा मैले उहाँलाई सिधै प्रश्न राखेको छु, यहाँले हेर्न सक्नुहुन्छ। र अर्को सञ्जीव राईजीको प्रश्नको लागि पनि उहाँलाई पनि धन्यवाद दिँदै उहाँहरूको प्रश्न पनि सकेसम्म मैले चाहिँ समेट्ने प्रयास गरेको छु। यो जुन सब्जेक्टमा हामी आज नयाँ पुस्ता र पुरानो पुस्ताको विषय भनेर जुन कुराकानी गऱ्यौँ, यो क्रममा विषयसँग सम्बन्धित प्रश्नहरू चाहिँ हामीले समावेश गरेका छौँ र आगामी दिनमा पनि यस्तै विषयलाई हामी जोड्नेछौँ। यहाँको आफ्नो प्रश्न, आफ्नो जिज्ञासा र आफ्नो सुझावहरू भए हामीलाई लेखी पठाउनुहोस्। लेखी पठाउनको लागि हाम्रो फेसबुक पेजमै पनि तपाईँले म्यासेज मार्फत पठाउन सक्नुहुन्छ अथवा info@nepaljapan.com यहाँले पठाउन सक्नुहुन्छ भन्दै हाम्रो यो प्रायोजन गर्ने नेपाली विदेशमा रहेर नेपाली हिन्दी टिभी च्यानलहरू हेर्ने सुविधा world on demand TV channel, यो चाहिँ यसका लागि यहाँले आफ्नो हाम्रो worldondemand.tv अथवा .net यो हाम्रो वेबसाइटमा गएर पनि लगइन गर्न सक्नुहुन्छ, हामीलाई यसको चाहिँ माग गर्न सक्नुहुन्छ। यस्तै अर्को जापानबाट विश्वभरि फोन गर्नलाई सस्तो र एकदम भरपर्दो सेवा यो सिप भोइस इन्टरनेसनल कलिङ कार्ड, यसको लागि पनि यहाँले दुईटा नम्बरमा फोन गर्न सक्नुहुन्छ, 08041563715 र 08049496383। यसमा सिधा अथवा भाइबरमा पनि सम्पर्क गर्नुहुन्छ। यो दुईटा world on demand TV channel र सिप भोइस इन्टरनेसनल कलिङ कार्डको प्रायोजनमा आजको श्रृङ्खला हामी यहाँलाई कस्तो लाग्यो हामीलाई सुझाव पठाउनुहोस् भन्दै मित्र कृष्ण अधिकारी सहित म आनन्द कोइराला बिदा माग्न चाहन्छु। नमस्कार।